स्वयं आफै पनि यो फेरि खोज अनुसन्धान र यस्ता नवप्रवर्धनमा सायदै नेपालको पहिलो पालिका होला जसले चाहिँ खर्च पनि दिन्छ है फेरि होइन, खर्च पनि दिनुहुन्छ उहाँले खोज अनुसन्धानमा। जस्तो अहिले हाम्रो गोकार भन्ने हाम्रो भाइहरूले बनाउँदैछ तल इन्जिनियरका भाइहरूले। अब एउटा यस्तो खोज अनुसन्धान गर्नका लागि नेपाल सरकारले चाहिँ ती इन्जिनियर भाइहरूलाई चाहिँ दिने चाहिँ कति अरे भन्दाखेरि 4700 रुपियाँ अरे क्या। अनि 4700ले त एउटा यो तार पनि आउँदैन होला नि त होइन, राम्रो किन भने त एउटा तार पनि आउँदैन। अनि कसरी त्यो देशमा चाहिँ खोज अनुसन्धान नवप्रवर्धन हुन्छ, हुँदैन नि त। ल है साथीहरू, ए हत्तेरीका झन्डै ठोक्यो यार, अनि ब्रेक छैन नि त केटाहरूले, धन्नै अलिकतिले मात्र ठोकेन यार। नमस्कार सम्पूर्ण साथीहरूलाई, समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा आज चाहिँ धरानको इतिहासमा पहिलो पटक मैले अलिकति फरक प्रकारले काम गर्न खोजिरहेको छु। डाक्टर महावीर पुनज्यूको राष्ट्रिय आविष्कार केन्द्रसँगको समन्वयनकारी भूमिका खेल्दै धरानकै हाम्रा स्थानीय युवा पूर्ण लिम्बुज्यूको सहकार्यमा चाहिँ मैले यो मेरो यहाँनिर एउटा अटो देख्न सक्नुहुन्छ। यो धेरै पुरानो अटो पनि हो, यहाँ तपाईँले देख्नुहुन्छ को एक ह। र यसलाई चाहिँ मैले के गर्न खोजिरहेको छु भन्दाखेरि उहाँसँग चाहिँ मेरो कुरा भयो, समीरजी यसलाई चाहिँ तपाईँले अब यसले त धेरै पेट्रोल डिजेल त धेरै खान्छ, यसलाई धेरै मर्मत खर्च दुनियाँ खर्च जे जे लाग्छ, तर यसलाई तपाईँले अलिकति मोडिफाई गरेर चाहिँ नि बरु इलेक्ट्रिक भेहिकल बनाउनु भयो भने यसले सहजीकरण हुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ अब यो इलेक्ट्रिक भेहिकल बनाउने मैले सोच बनाएको छु। र अब भने तपाईँहरूलाई म देखाउन चाहन्छु, यता आउनुहोस् त। यो अब अहिले बिल्कुल यो चाहिँ के छ भन्दाखेरि चल्नु चाहिँ चल्ने हो, यहाँ अलिकति यो ब्रेकहरू चाहिँ यो चाहिँ फुटेको हो यहाँ राखेकोले गर्दाखेरि। अब यसलाई मर्मत गर्दाखेरि त यो चल्ने हो, चलिराखेको हो, तर पनि मैले के गर्नु खोजेको छु अब यसलाई इलेक्ट्रिकमा कन्भर्ट गरेर चलाउने कोसिस गर्छु। अब नेपालको नियम भन्ने तपाईँहरूलाई थाहै छ होइन, नेपालको नियम त्यस्तै हो, तर पनि म कोसिस चाहिँ यहाँ गर्नेछु, कस्तो हुन्छ के हुन्छ यसलाई चाहिँ तपाईँहरूले चाहिँ भिडियोलाई फलो गरिरहनु होला। यसलाई लगेर कहाँ लगेर कुन ठाउँमा लगेर कसरी बनाइन्छ होइन, त्यो पनि म तपाईँहरूलाई सबै अपडेट गरिरहनेछु। त्यस कारणले गर्दाखेरि भिडियोलाई चाहिँ अन्तिम हेरेर समीर तामाङ ड्रास्टिक भ्लगलाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्न नभुल्नु होला। एक युवाले देश निर्माणमा खेल्ने भूमिका विथ इक्जाम्पल भन्ने गरेको छु मैले, उदाहरण स्वरूप कसरी गर्न सकिन्छ भन्ने हो। मैले यसमा पहिला पनि अलिकति खर्च गरेको छु र आज चाहिँ मैले यसलाई मोडिफाई गरेर इलेक्ट्रोनिक बनाउने मेरो सोच छ। र यसमा तपाईँको धारणा के छ र के गर्नुपर्छ तपाईँहरूले यदि बुझ्नु भएको छ भनेदेखि तपाईँहरूले मलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। अब यसलाई हामी लानेछौँ। ल अब चाहिँ हामी यता टेम्पो चाहिँ कुदाउँदै अब ठेल्दै लानेछौँ साथीहरू। यहाँनिर तयारी भएको अवस्था छ है साथीहरू। अब यो ढुङ्गाहरू निकालौँ, उतापट्टि तान त भाइ, यता तिमी त्यहाँ उता ढुङ्गा निकाल न, ढुङ्गा उतापट्टिको ढुङ्गा उतापट्टिको निकालेको छ।
सुन कालहरूमा मिली हामी पसिना बगाउँ, सुन फल्ने काल्लाहरूमा
यो ठेल्दा त के भएर जाम डर लागेछ नि अब यो ठेला ठेला एकछिन एकछिन, यो ब्याक गियरमा रहेछ यार।
मिली हामी पसिना बगाउँ, मरुभूमि विदेशमा
ल ल ल ठेलो यता यता घुमाउँ न यसरी, आउँदै छैन माथिल्लो हुनु।
अब हामी जाँदैन जाउँ, अब हामी जाँदैन जाउँ, औद्योगिक क्रान्ति गरौँ है, पर्यटकलाई स्वागत गरौँ है।
ल ल पछाडि, अब पछाडि पछाडि ओ टेरिका यार। ल अब अगाडि छ त, अगाडि आउँ, ऊ माथि उता लाने हो नि त नि। ल ठेलो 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 चलो एकछिन है, यो गियर त जाम भएछ, जाम भयो क्या यो, निकै दिन भयो नसा लाग्थ्यो। ल ठेलो ठेलो, अब भने खतरा हुन्छ साथीहरू। ल ठेलो ठेलो, दर कति गरौँ हो, पुगेन फोर्स। ठेलो दर दर ठेलो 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 ठेलो, आमामामा ल गजब छ यार यो। ठेलो ठेलो, ल हामीहरू बनाउने ठाउँमा लाँदैछौँ। ठेलो, ल मित्रहरू, यसरी अब यसलाई मोडिफाई गर्ने ठाउँ त्यहाँ अहिले यहाँ हाम्रो साथीहरूले बनाएको छ। हेरौँ अब यो ठेला ठेला तर ल ल ल ठेला ठेला ठेलो ठेलो विवेक आइज ठेल्नु, यहाँ ठेल्न आयो नि भाइ, ठेल्न यहाँ। ल उहाँ यता ल कताबाट भित्रै छिराउनु, पछाडि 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 हेरौँ है। ल ल है साथीहरू, ए भयो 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 हत्तेरिका झन्डै ठोक्यो यार। अनि ब्रेक छैन नि त केटाहरूले, ठेलेर झन्डै
स्केलमा
अलिकतिले मात्रै ठोकेन यार। कस्तो त्यहाँ ओठ
हाम्रो
के
अब वर्कसप भनौँ अहिले चाहिँ भविष्यको कम्पनीको हाम्रो दृश्यहरू।
कम्पनी हो यो। ल हेर्नुहोस् है अब यता हेरौँ त मोडिफाई गर्ने साथीहरू। ल आहा
यो चाहिँ हाम्रो वर्कसप अहिलेको
अहिलेको ल
सुरुवाती, यो आफ्नो पनि होइन, यहाँ यसो यसको लागि चाहिँ
यहाँ यो बनाउँदैन रहेछ नि त यहाँ।
यो चाहिँ हामीले चार पाङ्गे बनाउने गरेको।
ए चार पाङ्रे यहाँ।
हजुर हजुर, यो चाहिँ सुरुवाती
ओहो यो सुरुवाती हो नि त। ल यस्तो छ साथीहरू, यहाँ चार पाङ्रे पनि बनाउँदै रहेछन् यहाँ हाम्रो साथीहरूले। जस यो खुसीको कुरा तपाईँहरूले देख्न पनि सक्नुभयो। अब केही त गर्नु पर्यो, धरानबाट केही न केही त हुन्छ पक्कै पनि। अनि हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू स्वयं आफै पनि यो फेरि खोज अनुसन्धान र यस्ता नवप्रवर्धनमा सायदै नेपालको पहिलो पालिका होला जसले चाहिँ खर्च पनि दिन्छ है फेरि होइन, खर्च पनि दिनुहुन्छ उहाँले खोज अनुसन्धानमा। जस्तो अहिले हाम्रो गोकार भन्ने हाम्रो भाइहरूले बनाउँदैछ तल इन्जिनियरका भाइहरूले। अब एउटा यस्तो खोज अनुसन्धान गर्नका लागि नेपाल सरकारले चाहिँ ती इन्जिनियर भाइहरूलाई चाहिँ दिने चाहिँ कति अरे भन्दाखेरि 4700 रुपियाँ अरे क्या। अनि 4700ले त एउटा यो तार पनि आउँदैन होला नि त होइन, राम्रो किन भने त एउटा तार पनि आउँदैन। अनि कसरी त्यो देशमा चाहिँ खोज अनुसन्धान नवप्रवर्धन हुन्छ, हुँदैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ आज यहाँनिर ल्याएको छु। हाम्रो पूर्ण सरले नै मलाई क्यामेरामा पनि सपोर्ट गर्नु भएको छ र अहिले हामीले यहाँ ठेलेर ल्यायौँ। अब यो गाडीलाई कस्तो बन्छ के बन्छ त्यो हेर्नका लागि कस्तो बनिन्छ, यसलाई यसका विभिन्न कानुनी होइन झमेलाका कुराहरू सबै म तपाईँहरूलाई राख्छु। यानि कि तपाईँहरू सबैजनाले बुझ्न सक्नु कि यो देशमा काम गर्दाखेरि कहाँ कहाँ कुन कुन ठाउँमा कस्ता कस्ता प्रकारका बाधा व्यवधान अनि तपाईँको चाहिँ कानुनी अडचनहरू छन्। अनि कानुनै कानुन भएका देशमा नुन चाहिँ छैन होइन, नुन नभएको देशमा कानुनै कानुन होइन, काम गर्ने मान्छेले जहाँ पनि भाँजो हाल्ने काम होइन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई मूल्याङ्कन गर्दै तपाईँहरूले पनि आउने दिनमा हेर्न सक्नुहुन्छ। किनभने जनताको न्याय र जनताको अदालतमा कोही पनि फेल खाँदैन। यहाँ हाम्रो साथीहरूले यत्रो मेहनत गरेको देखिराख्नु भएको छ। यहाँनिर चार चक्केबाट यसरी बनाउँदै हुनुहुन्छ उहाँहरूले।
रिक्सालाई चाहिँ एउटा तल्ला थप्ने, एउटा पाना थपेर कार अलिकति रिक्साभन्दा अझै अलिकति फरक र
हो रिक्सालाई एउटा छ भने चाहिँ हो यसो अझै फरक होइन, हो हो
यात्रुलाई अलिकति आरामदायी
आरामदायी होस् र सुरक्षित पनि होस् भन्ने हो।
सुरक्षित।
र अहिले चाहिँ यो चिजहरू बनाउँदै रहेछ यहाँनिर देखिहाल्नुभयो। र अर्को कुरो यो टेम्पो पनि हेरौँ होइन, र यो टेम्पो पनि कस्तो बन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। यो के यस्तो यस्तो खालको लाउने हो यहाँनिर?
अब यहाँ स्टेरिङ हुन्छ।
ए स्टेरिङ यहाँ, ओहो लु गजब रहेछ है साथीहरू। ल
यो चाहिँ एउटा सानो क्लब कार जस्तो। क्लब कार भनेको चाहिँ अब यहाँ हाम्रो देशमा काहीँ काहीँ खोजेर मात्रै हेर्न पाइन्छ।
हो
जस्तो चितवनतिर कता त्यो सफारी होला, त्यो जङ्गल सफारी अरू अनि यस्तै।
हो
अब यहाँ चाहिँ हाम्रो यो सिटी धरान सिटीको लागि चाहिँ उपयुक्त होस् भनेर
सिटी यो बनाइयो सिटी हो भन्ने हिसाबले होइन त। अच्छा ल यो बनिँदैछ साथीहरू, देख्नुभयो। अब सानो सानो कुराहरूबाट खोज अनुसन्धान र नवप्रवर्धन बिना कुनै पनि देशको अर्थतन्त्रमाथि उठ्दा पनि उठ्दैन र त्यो विकास सम्भव पनि छैन। र हाम्रो जस्तो देशमा हामीले खोज अनुसन्धान गर्नुपर्छ, बनाउनुपर्छ, हामीले पनि सक्छौँ भनेर गर्नको लागि कति कुराहरू भन्ने हामीले होइन।
अब यो सबै कुराहरू तपाईँ हामीले देखिरहेका छौँ र धरानमा अहिले यो गर्न खोजेका साथीहरूको लागि पनि एकदम हौसला पनि होस् र हामीले गर्नुपर्छ भन्ने उद्देश्यले पनि मैले चाहिँ त्यो मेरो अटो चाहिँ अलिक महिना भएको थियो, 5-7 महिना भएको थियो लगभग मैले चलाउनु छोडेको, अलिक पुरानो पनि भयो होइन, घरिघरि घ्यात्रा घ्यात्रा बिग्रिराख्ने, अनि इन्जिन क्या घरिघरि समस्या, 2000 तपाईँको को एक त हो होइन, पहिलो लटको होइन, अनि त्यसले अलिक मलाई धेरै दुःख पनि दिइराखेको।
पहिलो लटको
अब पहिला अब जति चलाउनु चलाइहालियो होइन, तर चल्न चाहिँ चल्छ अहिले पनि होइन, 2-4 हजार खर्च गऱ्यो भने त्यो ब्रेक सेरेक बनाएर यता भने इन्जिन चल्ने नै हो। तर मैले के सोचेँ भन्दा त्यो चल्नु ठिक छ, तर अब यो पेट्रोल डिजेल चलाएर कति चाहिँ गर्ने त, विदेशै पैसा पठाउने त हो।
हो,
तर विद्युतबाट चलायो भने आफ्नै देशमा हो, आफ्नै देशको औजार आफ्नो देशमै हुन्छ, आफ्नो देशको पैसा।
आफ्नो देशको औजार, आफ्नै देशको सम्पत्ति,
त्यही भएर चाहिँ मैले के गर्न खोजेँ भने यसलाई मोडिफाई गरेर त्यसलाई पनि बनाएर चलाइदिउँ भन्ने हिसाबले चाहिँ गरे। ल सबैजनाले भिडियो हेरिदिँदै गर्नु होला, कन्टिन्यू यो भिडियो बन्नेछ। यो पार्ट 1 हो, इलेक्ट्रिक यो कन्भर्ट गर्ने यो मेरो चाहिँ नि अटोलाई कन्भर्जनको पहिलो फर्स्ट भाग हो।
पहिलो फर्स्ट।
अरू भिडियोहरू थप आउनेछ, त्यसको लागि चाहिँ हजुरले च्यानललाई सब्सक्राइब गरेर चाहिँ होइन तपाईँले चाहिँ राख्नु होला, किनकि नयाँ भिडियोहरू आउने बित्तिकै तपाईँलाई त्यो नोटिफिकेसन आउनेछ र तपाईँले हेर्न सक्नुहुनेछ। र त्यहाँ बेल आइकन छ, बेल आइकनमा पनि तपाईँले क्लिक गर्न पनि नछुटाउनु होला भन्दै अहिलेलाई भने चाहिँ मैले आजको भिडियो यहीँ रोक्न चाहेँ। धन्यवाद।